आज एक कार्यक्रमको साथमा रेलिङ कैजले समष्टि अधिनस्त अप्पर समालबुङ अन्तर्गत धजेडाडादेखि अप्पर समालबोङ खेल मैदानसम्म 2.7 किलोमीटर बाटो निर्माण कार्यको सुरुवात गरियो। वैदिक पूजा अर्चनाको साथमा आयोजित कार्यक्रममा गाउँका सर्वसाधारणसँगै निर्माण ठेकेदार लगायतको विशेष रूपमा उपस्थिति रहेको थियो भने बाटो निर्माण कार्यले नयाँ नोट तथा कैजले ग्राम पञ्चायतका विभिन्न गाउँहरू लाभान्वित हुनेछन्। यसका साथमा बाटोले गाउँवासीहरूको वर्षौंदेखिको सपना पूरा हुनेछ। हाम्रो निम्ति यो अत्यन्तै खुशीको क्षण हो, किनकि हामीले वर्षौंदेखिको अलकत्रे बाटोमा हिँड्ने सपना पूरा हुँदैछ। गाउँलेहरूको पक्षमा एक स्थानीयले यसो भने।
अलकत्रा बिछाउने काम सुरु भइरहेछ र आजको प्रथम दिन। र यस बाटो ल्याउनुमा यहाँको स्थानीय सङ्घ संस्था, यहाँको गाउँको बुढाबुढी, बुद्धिजीवीहरू, भाइ बहिनीहरूले एउटा अथक परिश्रम गर्नुभएको छ। त्यसको निम्ति म यहाँहरूलाई धन्यवाद टक्राउँछु। र हाम्रो तर्फबाट पनि हामीले यहाँनिर सक्दो भरमर्दुर चेष्टा गरेर आज हाम्रो यो चेम्जोङ कम्पनीले यो बाटोको सुरुवात गरिरहेछौँ। र यसमा हामी विभागीयतर्फ हाम्रो रिम्बिक लोधो के अरे रेलिङ कैजले समष्टिको सभासद श्रीमान सतीश पोखरेलज्यूलाई पनि धन्यवाद दिन्छौँ, किनकि यो बाटोको माग विगत धेरै वर्षदेखि माग हुँदै आइरहेको थियो र गाउँलेहरूले पनि यसको विकल्प बाटोको निम्ति यो बाटोलाई धेरै वर्ष अगाडिदेखि नै सुरु भइदियोस् भन्ने मागपत्र राख्दा राख्दा बल्ल बल्ल श्रीमान सतीश पोखरेलज्यूको अथक प्रयासमा यो बाटो आजदेखि सुरु भइरहेछ र यसलाई जति सक्दो राम्रो गुणस्तरीय बनाउने हाम्रो विचार छ। र यसमा हामी गाउँलेहरूको तर्फबाट पनि पूर्ण सहयोग पाउँछौँ भन्ने हामी आशा राख्छौँ, किन गाउँलेको सहयोगले नै यो बाटो राम्रोभन्दा राम्रो बनिन्छ। हामी पनि काम सुचारू रूपले छिटोभन्दा छिटो राम्रो काम गर्ने पक्षमा छौँ र सबैलाई फेरि पनि धन्यवाद दिई सबैको सहयोगको अपेक्षा राख्दै मेरो भन्ने कुरा यहीँ शेष गर्छु। धन्यवाद।
विशेष गरेर यो जुन चाहिँ अहिले हाम्रो अप्पर समालबुङमा यो धजे डाँडा भनिन्छ, धजे डाँडा, धजे रोड र यहाँदेखिको जुन चाहिँ अप्पर समालबुङ प्राथमिक पाठशाला मेघटार रोडसम्मको जुन चाहिँ आजको यो एउटा बाटो निर्माण कार्य सुरु हुन लागिरहेको छ। र यस विषयमा जति पनि यस च्यानललाई हेरिरहनु भएको सबैलाई मेरोबाट अनि हाम्रो अप्पर समालबुङको जनताबाट सबैलाई नमन नमस्ते गर्दछु। र यहाँ आज 18 वर्षको बादमा 18 वर्षसम्म जुन बाटोको सङ्घर्ष गर्दा गर्दा आज 2025 आज 11 तारिक अप्रेल 2025 29 गते चैत 2081 विक्रम सम्वतको दिनमा चाहिँ आज पूर्ण रूपले साइत निक्लेर यो हाम्रो बाटो निर्माणको कार्य सुरु भइरहेको छ। र यसमा भन्नुपर्दाखेरि यो बाटोको लागि 18 वर्ष सङ्घर्ष हामी सबै गाउँले भएर गरेको, यसमा के के भोग्नु पर्यो, कति के दुःख पाउनु पर्यो, तर पनि हाम्रो यो कार्य सफल हुन पुग्यो। र यस क्षेत्रका हाम्रा भारप्राप्त सभासद रेलिङ कैजले समष्टिका सभासद हाम्रो सतीश पोखरेलज्यू अनि जिटिए चिफ मार्फत अनि थापाज्यू मार्फत यस हाम्रो 2 किलोमिटर 2 अनि 80 किलोमिटर 2.80 किलोमिटरको जुन चाहिँ हजुर
होइन, 2.7, 2.7।
2.7 किलोमिटरको जुन चाहिँ एउटा बाटोलाई चाहिँ उहाँहरूले के अरे बजेटहरू स्वीकृति गरिदिनु भयो अनि यसलाई निगाह राखिदिनु भयो। यहाँ हाम्रो समालबुङको सम्पूर्ण जनताले अहिलेसम्म भोगेको दुःखहरूलाई आज यो बाटोले धेरै नै समाधान भएर पुगेर जान्छ। र हामी यो समालबुङको सम्पूर्ण जनता हाम्रो सभासद सतीश पोखरेलज्यू अनि जिटिए चिफ अनि थापाज्यूलाई हामी सबैबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।